आज यस विद्यालयले नतिजा प्रकाशन सँगसँगै 1000वटा झोला वितरण गरेर साँच्चीकै प्लास्टिकहरूको न्यूनीकरणको लागि सम्पूर्ण छवटा टोललाई चाहिँ एउटा टोललाई 50वटाको दरले वितरण गरेको छ। त्यसको लागि पनि म लाइसियम इन्टरनेसनल बोर्डिङ र आमा फाउन्डेसन अन्कोन भन्ने संस्थालाई मेरो व्यक्तिगत तर्फबाट र रत्ननगर नगरपालिकाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्दै उहाँहरूलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र एउटा कुरा कस्तो भन्दा हामीले झोला त लिएर जान्छौँ, झोला लिएर गइसकेपछि हामीले त्यो झोलालाई घरमा थन्क्याउने होइन, आफ्नो पकेटमा हालेर बजारमा मार्केटिङ गर्न जाँदाखेरि तरकारी, फलफुल जुनसुकै कुराहरू किन्न जाँदाखेरि पनि, कपडा होस्, सबै कुरा किन्न जाँदाखेरि त्यो ब्यागको प्रयोग गरिदिनु हुन पनि म सम्पूर्ण यस झोला लिएर जानुहुने, पाउने नपाउने सम्पूर्ण रत्ननगर नगरवासीलाई चाहिँ म यो आह्वान गर्न चाहन्छु। किन भन्दा फोहोर आफैमा नामै फोहोर, त्यस कारणले गर्दाखेरि त्यो फोहोर व्यवस्थापनको लागि हामीले आफ्नै घरबाट त्यो फोहोरको व्यवस्थापनको लागि हामीले चाहिँ घरबाट नै सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले प्रत्येक घरबाट कुहिने नकुहिने फोहोर आफ्नै घरबाट व्यवस्थापन गर्न सकियो भने कुहिने फोहोरलाई हामीले मल बनाएर आफ्नो तरकारी र करेसा बारीमा पनि हाल्न सकिन्छ। त्यसको लागि पनि सम्पूर्ण जनसमुदायहरूमा र यहाँ अभिभावकज्यूहरू धेरै नै आउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ अलिकति चाहिँ टोल सुधार समितिले पनि चाहिँ ब्याग बोकेर चाहिँ जानको लागि ब्याग दिँदै गर्दाखेरि उहाँहरूलाई चेतनाको रूपमा त्यो कुराहरू पनि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र मैले लामो कुरा नभनिकन अब यस लाइसियम इन्टरनेसनल बोर्डिङ स्कुलले आफ्नो यस नतिजा प्रकाशन तथा झोला वितरण कार्यक्रममा मलाई प्रमुख अतिथिको भूमिकामा बोलाई मेरो चाहिँ एउटा चाहिँ सम्मान र मलाई बोलाउनु भएकोमा म लाइसियम इन्टरनेसनल बोर्डिङलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। लाइसियम इन्टरनेसनल बोर्डिङले प्रत्येक कुनै पनि नयाँ कार्यक्रमहरूमा रत्ननगर नगरपालिका वार्ड नम्बर 1 का प्रतिनिधिहरू सबैलाई जोडेर सदैव उहाँहरूले सकारात्मक सोचका साथ यस रत्ननगर नगरपालिका वार्ड नम्बर 1लाई धेरै नै सहयोग पुर्याउनु भएको छ। त्यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र लाइसियम इन्टरनेसनल बोर्डिङमा पढ्नुहुने सम्पूर्ण विद्यार्थी छात्रा छात्रा विद्यार्थीहरूलाई पनि यस बोर्डिङप्रति सकारात्मक सोचको लागि चाहिँ म सबैमा आह्वान पनि गर्न चाहन्छु। र अहिले मैले 1 कक्षादेखि 10 कक्षासम्मको मैले सबै कुरा नतिजाहरू पनि हेरेँ। त्यसमा चाहिँ धेरैजसो 75% चाहिँ छात्रा छोरीहरू चाहिँ प्रथम, द्वितीय र तृतीय भएको देखेँ। त्यसको लागि चाहिँ म एकदमै व्यक्तिगत तर्फबाट छात्रा नानीहरूलाई चाहिँ एकदमै शुभकामना दिन चाहन्छु। र छात्रहरूमा पनि के भन्दा अलिकति पढाइमा सुधार गर्नुपर्ने हो कि जस्तो पनि देखिएको छ। त्यसको लागि पनि चाहिँ मैले चाहिँ छात्र छोराहरूलाई चाहिँ मैले यही माइकबाट अलिकति पढाइ सुधार गर्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ यहीँबाट उहाँहरूलाई चाहिँ यो जानकारी गराउन चाहन्छु। र आज यस कार्यक्रममा सम्पूर्ण अभिभावक, छात्र छात्रा, शिक्षक शिक्षिका, यस स्कुलका सञ्चालकज्यूहरू, अतिथिगणहरू सबैमा रत्ननगर नगरपालिकाको सिङ्गो परिवारबाट यस लाइसियम इन्टरनेसनल बोर्डिङलाई चाहिँ धन्यवाद सहित मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।